ओम शान्ति। आज मिति 2080 साल असोज 19 गते शुक्रबार, तदनुसार 6/10/2023 को बाबाको साकार बाणी छ। साकार बाणीमा छ, मिठे बच्चे, यादमा रहने यस्तो अभ्यास गर। यादमा रहने यस्तो अभ्यास गर जसबाट अन्त्यमा एक बाबा सिवाय अरू कोही याद नआओस्। जसबाट अन्त्यमा एक बाबा सिवाय अरू कोही याद नआओस्। प्रश्न, कुन एक श्रीमतको पालना गर्नाले, कुन एक श्रीमतको पालना गर्नाले तिमी बच्चाहरू तकदिरवान बन्न सक्छौ? तिमी बच्चाहरू तकदिरवान बन्न सक्छौ। भन्नुहुन्छ उत्तर। कुन एक श्रीमतको पालना गर्नाले हामी बच्चाहरू तकदिरवान बन्न सक्छौँ? त्यो पालना बाबाको श्रीमत के होला? श्रीमतको पालना गर्यौँ भने तकदिरवान बन्न सक्छौँ। त्यो श्रीमत के हो? बाबाको श्रीमत के छ? भोजनको परहेज, निरन्तर बाबाको याद, अनि के भन्नुभयो? अरू निन्द्रा जित भन्ने। मुरली पढेर आउनुभएको थियो? ठ्याक्कै भन्नु, मुरली पढेर आउनुभएको थियो? मिल्यो। त बाबाले उत्तरमा भन्नुभयो, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू निन्द्राजित बन। प्यारा बच्चाहरू निन्द्राजित बन। बिहान सबेरैको समय धेरै राम्रो हुन्छ। बिहान सबेरैको समय धेरै राम्रो हुन्छ। त्यस समयमा उठेर म बाबालाई याद गर्यौ भने तिमी बन्छौ। उठेर म बाबालाई याद गर्यौ भने तिमी सौभाग्यशाली बन्छौ। भाग्यशाली मात्रै होइन, के भन्छौ? सौभाग्यशाली बन्छौ। यदि सबेरै सबेरै उठ्दैनौ भने दिन सोया तिन खोया। यदि सबेरै सबेरै उठ्दैनौ भने दिन सोया तिन खोया। केवल सुत्नु अनि खानु यो त गुमाउनु हो, यो त गुमाउनु हो। त्यसैले सबेरै उठ्ने बानी बसाल। त्यसैले सबेरै उठ्ने बानी बसाल। उठ्नुभयो बिहान बिहान सबेरै ब्रह्म मुहुर्तको बेलामा उठ्नुभयो? उठ्नुभयो। 3 बजे उठेर बाबालाई प्यारले याद पनि गर्नुभयो होला, हैन? त बाबाले बानी बसाल्नुपर्छ, नै त उठ्यो, सुत्यो, खायो, यो त बाबाले भन्नुभयो यो त के हुनु हो भन्नुभयो, यो त गुमाउनु हो। जिन सोया तिन खोया भन्नुहुन्छ, हैन? गीत छ, तुने रात गवाई सोएके दिन गवाई खाएके हिरातुल्य जीवन कौडी में बदल जाए। ओम शान्ति। यो कथा बच्चाहरूको लागि हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, खानु र सुत्नु यो कुनै जिन्दगी होइन। के भन्नुहुन्छ बाबा? खानु र सुत्नु यो कुनै जिन्दगी होइन। जबकि तिमी बच्चाहरूलाई यी अविनाशी ज्ञान रत्नहरूको दान मिलिरहेको छ, झोली भरिरहेको छ, फेरि सुत्नु र खानु यो त गुमाउनु हो। सबेरै उठ्नुको धेरै महिमा छ, भक्ति मार्गमा पनि ज्ञान मार्गमा पनि, किनकि सबेरैको समयमा धेरै शान्ति हुन्छ। चाहे भक्ति मार्गमा होस् चाहे ज्ञान मार्गमा होस्, बिहानको बेला सबेरैको बेला धेरै के हुन्छ भन्नुभयो बाबाले, राम्रो हुन्छ, त्यहाँ शान्ति हुन्छ। त्यति बेलाको समय हैन शक्तिशाली पनि हुन्छ। आत्माहरू सबै आफ्नो स्वधर्ममा रहन्छन्, अशरीरी भएर विश्राम गर्छन्। त्यति बेला याद धेरै हुन्छ। दिनमा त मायाको विघ्न पर्छ। यो एउटै समय राम्रो हो। अहिले हामी कौडीबाट हिरा जस्तो बनिरहेको छौँ। प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ, म पनि तिम्रो। बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ, म पनि तिम्रो बच्चा हुँ। बाबा बच्चा बन्नुहुन्छ, बच्चाको अगाडि बाबा के बन्नुहुन्छ? बच्चा बन्नुहुन्छ। यो पनि बुझ्नुपर्ने कुरा हो। बाबाले आफ्ना बच्चाहरूलाई वर्षा दिनुहुन्छ। हुन त म सौदागर पनि हुँ। तिम्रो कौडी जस्तो तन मन यो सबै मूल्यहीन छ। ती तिम्रा पुराना सबै थोक लिएर फेरि तिमीलाई दिन्छु। ट्रस्टी माना निमित्त भएर सम्भाल। कौडी लिएर बाबाले के दिनुहुन्छ? यो कौडी जस्तो जीवनलाई हिरा जस्तो बनाइदिनुहुन्छ। तर केवल बाबाले भन्नुहुन्छ, तिमी के भएर रहौ? ट्रस्टी, निमित्त भएर आफूलाई सम्भाल भन्नुहुन्छ। निमित्त भएर सम्भाल। तिमीले जन्म जन्म गाउँदै आएका छौ, बलि चढ्ने छु, समर्पण हुनेछु, मेरो त एक दोस्रो कोही छैन, किनकि प्रियतमाहरू त सबै हुन्। त्यसैले एउटै प्रियतमलाई याद गर्छन्। प्रियतम एक, प्रियतमाहरू धेरै छन्। त्यसैले सबै प्रियतमाहरूले एउटै प्रियतम बाबालाई के गर्छन्? याद गर्छन्। देहसहित सबै सम्बन्धहरूलाई भुल्दा भुल्दा एकको नै यति याद रहोस्। अन्त्यमा न यो शरीर न अरू कोही याद आओस्। सिर्फ कसको याद आओस्? एक बाबा, दोस्रो न कोही। यो तब हुन सक्छ जब बिहान बिहान उठेर बाबालाई याद गर्नेको अभ्यास गर्छौँ। यो अभ्यास बढ्दै गयो भने अन्त बेलामा बाबा बाहेक अरू कोही पनि याद आउँदैन। जब बाबाकै यादमा आत्मा प्राण पखेरु जब छुट्छ भने त्यो आत्मा नै के हुन्छ? पास हुन्छ, बाबा समान बन्न सक्छ। त बाबाले भन्नुभयो, यो शरीर न अरू कोही याद आओस्, यति अभ्यास गर्नु छ। सबेरैको समय धेरै राम्रो हुन्छ। तिम्रो यो सच्चा सच्चा यात्रा हो। बाबालाई याद गर्नु यो सच्चा सच्चा के हो? यात्रा हो, यादको यात्रा। उनीहरूले त जन्म जन्म यात्राहरू गर्दै आए, तर मुक्ति त पाएनन्। त्यसैले झुठो यात्रा भयो नि। यो हो रुहानी एवं सच्चा मुक्ति एवं जीवन मुक्तिको यात्रा। मनुष्य तीर्थमा गए भने अमरनाथ बद्रीनाथको याद आउँछ होइन? मुख्य चार धाम भन्छन्। तिमीले कति धाम गरेका छौ होला? दुनियाँमा चार धाम, तर बाबा भन्नुहुन्छ तिमीले कति धाम गरेका छौ होला? हाम्रो कति धाम छ ज्ञान मार्गमा? 3 धाम। के के होला? जम्मा 3 धाम।
मूल वतन, सूक्ष्म वतन, स्थूल वतन। त बाबाले यहाँ भन्दै हुनुहुन्छ, तिमीले कति धाम गरेका छौ होला, कति भक्ति गरेका छौ होला, आधा कल्पदेखि गर्दै आएका छौ। अहिले यी कुरालाई कसैले पनि जान्दैनन्। बाबा आएर मुक्त गरेर फेरि गाइड बनेर साथै लैजानुहुन्छ। कति अनौठो गाइड हुनुहुन्छ, बच्चाहरूलाई लैजानुहुन्छ मुक्ति जीवन मुक्ति धाममा। यस्तो गाइड कोही पनि हुँदैन। मुक्ति जीवन मुक्ति धाममा लिएर जाने गाइड संसारमा कोही छ? कोही हुँदैन, एक बाबा नै हुनुहुन्छ। सन्यासीहरूले केवल मुक्तिधाम भन्छन्, जीवन मुक्ति शब्द उनीहरूको मुखबाट निस्कँदैन। त्यसलाई त उनीहरूले कागविष्ट समान अल्पकालको सुख सम्झन्छन्। तिमी बच्चाहरूले जान्दछौ, बाबा हुनुहुन्छ दुःखहर्ता सुखकर्ता। हे माता पिता, जब हामी हजुरका बालक बन्छौँ तब हाम्रा सबै दुःख हट्छन्। आधा कल्प हामी सुखी बन्छौँ, यो त बुद्धिमा रहन्छ नि। तर धन्दा आदिमा जाँदाखेरि बच्चाहरूले के गर्छन्? दुःखहर्ता सुखकर्ता त बाबा, बाबालाई याद गर्यो भने दुःख हट्छ, दुःख हट्छ, यो पनि बच्चालाई थाहा छ। आधा कल्पदेखि बाबालाई पुकार गर्दै आयो भन्ने कुरा पनि थाहा छ, हैन? त्यो पुकार गर्दा याद गर्दा फेरि जीवन मुक्ति मिल्छ, सुखी भइन्छ भन्ने कुरा पनि थाहा छ। तर थाहा हुँदा हुँदै पनि फेरि बच्चा चल्दा चल्दै गोरख धन्दामा आउँदा, धन्दाधोरीमा जाँदा फेरि यो पोइन्टलाई नै बच्चाले के गर्छन्? भुल्छन्, जाँदाखेरि बिर्सिन्छन्। सबेरै उठ्दैनन्, जिन सोया। बिहान जब बाबाबाट शक्ति लिने, आत्मालाई चार्ज गर्ने, शक्तिशाली बन्ने, हैन, जो समय हो, बाबाबाट वरदान लिनेको जो समय हो, त्यो समयमा नै बच्चाहरू उठ्दैनन्, सुतिरहन्छन्। अनि बाबा भन्नुहुन्छ, जिन सोया तिन खोया। तिमीले जानेका छौ, अवश्य पनि हामीलाई हिरा जस्तो जीवन मिलेको छ। हिजो कौडी जस्तो थियो, बाबा मिलेपछि यो जीवन कौडीबाट केमा बदलियो? हिरामा। अब पनि यदि कोही निन्द्राबाट सबेरै उठ्दैनन् भने सम्झिन्छ, ती धेरै ज्ञान भएर पनि, बाबालाई प्राप्त गरेर पनि, ब्रह्म मुहूर्तको महत्त्वलाई जानेर पनि जब बच्चा सुतिरहन्छ, निन्द्रालाई त्याग्न सक्दैनन् भने बाबाले भन्नुहुन्छ, सबेरै उठ्दैनन् भने सम्झिन्छ। के सम्झिन्छ होला? बुझिन्छ। के बुझिन्छ? हजुर, होइन, सौभाग्यशाली होइन, दुर्भाग्यशाली भन्ने। उठ्दैनन् भने सम्झिन्छ, यो सौभाग्यशाली छैन। त्यसको सौभाग्यशाली नभएपछि के भयो त? दुर्भाग्यशाली त भयो। बिहान उठेर परम प्रिय बाबालाई, प्रियतमलाई याद गर्दैनन्। आधा कल्पदेखि प्रियतमसँग बिछोड भएको छ। बाबालाई तिमीले सारा कल्प बिर्सिन्छौ, फेरि भक्ति मार्गमा तिमीले प्रियतमका रूपमा वा बाबाको रूपमा याद गर्छौ। आधा कल्प प्रियतम बाबालाई बिर्सिन्छौ, फेरि बाबालाई के को रूपमा याद गर्छौ? भक्ति मार्गमा के भन्नुभयो बाबाले भर्खरै? भगवानको रूपमा। त बाबाले भन्नुहुन्छ उहाँलाई फेरि बाबा पनि भनिन्छ। अहिले बाबा सम्मुख हुनुहुन्छ, त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। कसको श्रीमतमा चल्नुपर्छ? बाबाको श्रीमतमा चल्नुपर्छ। यदि श्रीमतमा चलेनन् भने त्यो बाबालाई याद गरेनन्, सबेरै उठेनन्, हैन, बाबाको श्रीमतमा चलेनन् भने बुझ कि त्यो के भयो? ओम प्रकाश, श्रीमतमा चलेनन् भने त्यो गिर्यो। श्रीमत अर्थात् शिव बाबाको मत। यस्तो होइन, मलाई के थाहा कसको मत प्राप्त हुन्छ? सम्झनु पर्छ यिनको मतको पनि उहाँ जिम्मेदार हुनुहुन्छ। बच्चाले भन्छ मलाई के थाहा यो कसको मत प्राप्त भएको हुन्छ, कसको मत हो मलाई के थाहा। बाबाको श्रीमत, बाबाले जो दिन्छ मत श्रीमत बाबाको हो, तर बच्चाले भन्छ के थाहा शिव बाबाको हो कि ब्रह्माको हो, दिदीको हो कि दादीको हो, त्यो सङ्कल्प जान्छ होइन बच्चाको। तर बाबाले भन्नुहुन्छ मत त मिले नै, ब्रह्मा बाबैबाट मिले पनि उसको माथि ब्रह्मा बाबाको माथि को हुनुहुन्छ? शिव बाबा। उहाँले गल्ती नै मत बताए पनि चल्नु हाम्रो काम हो, त्यसको जिम्मेदार को हुनुहुन्छ?
सतयुग बाबा।
बाबा। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो काम हो सिर्फ मान्ने होइन, जिम्मेदार बाबा। सम्झनु पर्छ यिनको मत पनि उहाँ जिम्मेदार हुनुहुन्छ। अच्छा, बच्चाहरूले भन्छन् के थाहा कसको मत प्राप्त हुन्छ? बाबा भन्नुहुन्छ सम्झिनु पर्छ यिनको मतको पनि उहाँ जिम्मेवार हुनुहुन्छ बाबा। जसरी लौकिक रूपमा बच्चाहरूप्रति बाबा जिम्मेवार हुनुहुन्छ, सनसोच फादर यी ब्रह्माले पनि बाबालाई प्रत्यक्ष माना सो गर्छन्। विशेष सहयोगी बच्चा हुन्। धेरै राम्रा राम्रा बच्चाहरू छन् जसले यो जान्दैनन् हामी कसको मतमा चल्दछौँ, कसले निर्देशन दिनुहुन्छ। बाबालाई त याद गर्दैनन्, सबेरै उठ्दैनन्, याद पनि गर्दैनन् भने के हुन्छ? उठ्दैनन्, बिहान पनि उठ्दैनन्, बाबालाई याद पनि गर्दैनन्, बाबाको मतमा पनि चल्दैनन्, बाबाको निर्देशनलाई पनि मान्दैनन् भने बाबाको बच्चा हो र बाबाले भनेको अनुसारै चल्दैनन् भने
बाबाको बच्चा। त्यो बाबाको बच्चा हो।
बाबाको बच्चा होइन। के हो त? बाबाको बच्चा नभए कसको बच्चा हो त? कसको बच्चा हो?
रावणको बच्चा।
रावणको बच्चा हो। बाबा भन्नुहुन्छ उठ्दैनन्, याद पनि गर्दैनन् भने विकर्म पनि विनाश हुँदैन। जन्म जन्मान्तरको 63 जन्मको विकर्मको बोझा त शिरमा छ नि, त्यसलाई खतम गर्ने त यही नै हो, अहिले वर्तमान नै हो। अहिले नै बाबाले यत्रो श्रीमत दिँदा दिँदै पनि बच्चाहरू मान्दैनन्, सुन्दैनन्, गर्दैनन् होइन भने त बाबा भन्नुहुन्छ विकर्म विनाश कसरी हुन्छ? बाबा बताउनुहुन्छ यति मेहनत गर्छु तैपनि कर्मभोग बच्चाहरूको चलिरहन्छ। कर्मभोगबाट मुक्त गराउनको लागि बाबाले यति मेहनत गर्नुहुन्छ बच्चाको प्रति। बाबा भन्नुहुन्छ म बच्चाको ओबिडियन्ट सर्भेन्ट हुँ, आज्ञाकारी सेवक बनेर बाबा आउनुभएको छ। 365 दिन नै बाबाले हामी बच्चाहरूलाई सावधान, यो मार्गदर्शन, यो शिक्षा, यो सुझाव, यो सल्लाह बच्चाको सामुन्ने बाबा खडा हुनुहुन्छ। तर पनि बच्चाको जो कर्म भोग हो खतम हुनुपर्ने, तर हुँदैन, त चलि नै रहन्छ। किन होला? टीका वर्ष हुँदा त पुरै चुक्त हुनुपर्ने, तर भएको छैन, चलिरहन्छ। बच्चाले युद्ध गरिराख्नुपर्ने, कर्म भोग भोगिराख्नुपर्ने, त पीडा सहन गरिराख्नुपर्ने, किन होला? चुक्त किन भएन? बाबाको यादबाट विकर्म विनाश हो, तर पनि उसको भएको छैन, किन?
पूर्ण रीतिले बाबाको याद गर्नु।
हजुर,
बाबाको पूर्ण रीतिले बाबा।
पूर्ण रीतिले बाबाले भने अनुसार, बाबाले भने जस्तै किसिमले ऊ चलेको छैन, बाबालाई याद गरेको छैन। त्यसैले यतिका वर्ष हुँदा पनि उसको कर्मभोग चलि नै रहेको छ। तैपनि कर्मभोग चलिरहन्छ, किनकि एक जन्मको त कुरा होइन नि। के भन्नुभयो बाबाले? किनकि एक जन्मको कुरा त होइन नि, अनेक जन्मको हिसाब किताब हुन्छ, डाइरेक्सन मिलेको छ। यस जन्मको पनि पाप बताउनाले आधा काटिन सक्छ। यो त बाबा भन्नुहुन्छ, मैले जान्दछु। अझै विकर्म गऱ्यो भने त कहाँबाट काटिन्छ? जन्म जन्मान्तरको त छ नै, यो जन्मको पनि छ। भने यो जन्मको जन्म जन्मान्तरको पनि खतम गर्ने हो भने यो जन्मको पनि खतम गर्नको लागि जो मैले आजको दिनसम्म गल्ती गरेँ त सच्चा सच्चा रीतिले बाबालाई बताएँ भने जरुर त काटिने थियो। तर बच्चाले बताउनुको बदलामा अझै उसले थपिरहन्छ, पाप कर्म गरिरहन्छ।
भने काटिनेको बदलामा त प्लस हुँदै गयो, माइनस होला भन्दा के भयो, प्लस हुँदै गयो। त बाबा भन्नुहुन्छ बताउनाले आधा काटिन सक्छ। यो त बाबा भन्नुहुन्छ मैले जान्दछु र धर्मराजले जान्दछन्। को बच्चा कसरी चलेको छ, कसरी बताउँछ, के गर्छ गर्दैन, यो सबै कुराको ज्ञान बाबामा छ। बच्चाको अवस्था कस्तो छ मैले पनि जान्दछु, बाँकी धर्मराजलाई पनि थाहा छ, उसले पनि जानेको छ। पाप धेरै गरिएको छ, धर्मराजले गर्भ जेलमा सजा दिँदै आएका छन्। अहिले तिमीले पुरुषार्थ गरेर विकर्म विनाश गर्यौ भने फेरि गर्भ महल मिल्छ। के भन्नुभयो बाबाले? बाबालाई याद गर्यो, बाबाले भनेको मान्यो, पुरुषार्थ गर्यो, श्रीमतमा चल्यो भने विकर्म विनाश हुन्छ अनि फेरि गर्भ जेल गर्भ महलमा परिवर्तन हुन्छ। त्यहाँ त माया हुँदैन जसबाट मनुष्यलाई पाप गराओस् अनि सजाय खान परोस्। आधा कल्प हुन्छ ईश्वरीय राज्य, आधा कल्प हुन्छ रावण राज्य। सर्पको उदाहरण पनि यहीँको हो। सन्यासीहरूले कपी गरेका छन्। जसरी कुमालकोटीको उदाहरण बाबाले दिनुहुन्छ, कुमालकोटीले किरालाई आफ्नो घरमा ल्याउँछ, तिमीले पनि पतितलाई लिएर आउँछौ, फेरि उसलाई बसेर शूद्रबाट ब्राह्मण बनाउँछौ। तिम्रो नाम के हो? बाबाले कुमालकोटीको उदाहरण दिनुभयो। किचडामा रहेको किरालाई ल्याएर भू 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 गर्दै पङ्ख मुकुट दिएर आफू समान बनाएर उडाउँछ। फेरि किचडामा रहेको किरालाई ल्याउँछ, भू भू गर्दै हैन घर बनाउँछ, भित्र राख्छ, भू भू गर्दै पङ्ख मुकुट बनाउँछ, दिलाउँछ, फेरि उडाउँछ। त्यो त एउटा किराको कुमलकोटीको बाबाले उदाहरण, तर प्र्याक्टिकल कुरा कसको हो? त्यो त एउटा उदाहरण बाबाले एउटा बने प्रसङ्ग, तर प्र्याक्टिकल भनेको अहिले हामी बच्चाहरूले पतित आत्माहरूलाई, शूद्र जस्ता आत्माहरूलाई यहाँ ल्याएर बाबाको घरमा ल्याएर ज्ञान अमृत पिलाएर भुँ भुँ गर्दै बाबाको सन्देश ज्ञान दिँदै दिँदै उसको नराम्रो नेगेटिभ नेचर विकृतिहरूलाई विकारी भावनालाई निकालेर उसको आत्मालाई पवित्र बनाएर शुद्ध भावना बनाएर उमङ्ग उत्साहको खुसीको पङ्ख मुकुट दिएर उडाउँछ। फेरि अज्ञानी आत्माहरूलाई, पतित आत्माहरूलाई ल्याएर ज्ञान दिँदा दिँदा ज्ञानी बनाएर खुसी दिलाएर फेरि उडाउँछौँ। त्यो काम अहिले हामी बच्चाहरूले गरिरहेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिम्रो नाम ब्राह्मणी हो। यो कुमलकोटीको दृष्टान्त धेरै राम्रो छ। प्र्याक्टिकलमा आउन त धेरै आउँछन्, तर कोही कच्चै रहन्छन्, कोही सड्छन्, कोही समाप्त हुन्छन्। मायाले धेरै तुफानमा ल्याउँछ। तिमीहरू हरेक वास्तवमा हनुमान हौ। के भन्नुभयो? आउन त धेरै बच्चाहरू आउँछन्, कोही सड्छन्, कोही मर्छन्, कोही सदाको लागि खतमै हुन्छन्, कोही काँचै रहन्छन्, कोही पाकेर उड्छन् पनि, हैन? नम्बरवार छ। तर बाबाले भन्नुहुन्छ वास्तवमा तिमी हरेक बच्चा हनुमान हौ भन्नुभयो। हनुमान कसरी हनुमान भयो?
नलिने भएर।
नहल्लिने भएर, अङ्ग जस्तो अचल अडोल भएर, जसले दिलमा राम परमात्मालाई राखेर, जसले विकृतिको माथि विकारलाई जसले हनन गर्छ, विकारलाई जसले जित्छ, एकदमै शक्तिशाली हुन्छ, उनै हो हनुमान, सुरवीर हनुमान, हैन? जो संसारले असम्भव ठान्यो पवित्र जीवन बनाउनको लागि, तर बच्चाहरू प्र्याक्टिकलमा जीवन छ नि उदाहरण। त्यसैले बाबा भन्नुहुन्छ तिमी वास्तवमा हनुमान हौ। मायाले जतिसुकै तुफान ल्याए पनि हामीले बाबा र स्वर्गलाई कहिल्यै भुल्दैनौँ। साँच्चै हो त, जति ठुलो तुफान ल्याए पनि, जति सङ्घर्ष गर्नु परे पनि, तर बाबा र स्वर्गलाई भुल्दैनौँ। साँच्चै याद बनिरहन्छ। ओम प्रकाश भाइ,
बाबाले।
भुलिँदैन, याद आउँछ। भुल्यो भने त खतम भइहाल्यो नि, भुल्नै भएन, हैन? जति तुफान आउँछ त्यति बाबालाई याद गर्नु पर्यो। कहिल्यै भुल्दैनौ। घरिघरि बाबा भन्नुहुन्छ सावधान, मनुष्य तीर्थमा धक्का खानको लागि जान्छन्, यहाँ त अन्त कहीँ गइन्न, एउटै बाबा र सुखधामलाई याद गरिरहनु छ। के भन्नुभयो? सावधान। बाबाले ध्यान खिचाउनु भयो, अटेन्सन दिलाउनु भयो, सावधानी गराउँदै भन्नुहुन्छ। अरू तीर्थ त धक्का खाँदै बच्चाहरू जान्छन् धक्का, तर बाबाको बच्चा बाबालाई चिनेपछि, आफूलाई जानेपछि, मुक्ति र जीवन मुक्तिको ज्ञान प्राप्त गरेपछि, त्यो शक्तिशाली त्यो पावर शक्तिको अनुभूति गरेपछि अनि बच्चाले के भन्छन्? आफू त कहीँ गइन्न, एक बाबा दोस्रो न कोही, बाबा पाइयो अब के चाहियो, हैन? त्यसैले बाबाकै यादमा उनीहरूले सुखधामलाई, मुक्तिधामलाई, जीवन मुक्तिधामलाई के गरिरहन्छन्? याद गरिरहन्छन्। बच्चाहरूले भन्छन् अन्त कहीँ गइन्न, एउटै बाबा र सुखधामलाई याद गरिरहनु छ। तिमी त अवश्य पनि विजय प्राप्त गर्नेवाला हौ, गर्नेवाला नै हौ। यसलाई बुद्धियोग बल, ज्ञान बल भनिन्छ। याद गर्नाले शक्ति प्राप्त हुन्छ, बुद्धिको ताला खुल्छ। यदि कोही पनि बेकायदाको चलन चल्छन् भने तिनीहरूको बुद्धिको ताला नै बेकायदा, कायदाबाट विपरीत बेकायदा किसिमले चल्छन् भने उनीहरूको बुद्धिको ताला खुल्नुको बदलामा के हुन्छ? अझै बन्द हुन्छ, ताला नै बन्द हुन्छ। बाबाले सम्झाउनु पनि हुन्छ, यदि तिमीले यस्तो गर्यौ भने ड्रामा अनुसार बुद्धिको ताला बन्द हुन जान्छ। बेकायदा किसिमले नियमको विपरीत खिलाफ हामी चल्यौँ भने बुद्धिको ताला दिन प्रतिदिन के हुँदै जान्छ? बन्द हुँदै जान्छ। कसैलाई भन्न सक्दैनौ विकारमा नजाऊ, आफू नै विकारमा गइरहन्छ, यसमा नै देह अभिमान धेरै छ भने अरूलाई कसरी भन्न सक्छ कि देही अभिमानी बन, विकारमा नजाऊ, काम महाशत्रु हो, उसले कसरी भन्न सक्छ? त्यसैले बाबा भन्नुहुन्छ, भन्न त उसैले सक्छ, बनाउन उसैले सक्छ जसले प्र्याक्टिकलमा गरेको हुन्छ। विकारमा नजाऊ, भित्रभित्र मन खाइरहन्छ। गल्ती गरेपछि भित्रभित्र भले कसैले देखेन भन्ने उसलाई लाग्छ, तर स्वयंले स्वयंलाई देखिरहेको हुन्छ। बाबाले देख्नुहुन्छ र आफू स्वयंले पनि देखिरहेको हुन्छ। मनले मनभित्रभित्र के भइरहेको हुन्छ? मैले गल्ती गरेँ, मैले गलत काम गरेँ, मैले बाबाको श्रीमतको विरुद्धमा चलिराखेको छु। उसको भित्र शान्ति हुँदैन, उसको मनको कनेक्सन बाबासँग पनि जुड्दैन, उसको योग पनि लाग्दैन, मन खाइरहन्छ खाइरहन्छ। बाबाले भन्नुभयो भित्रभित्र मन खाइरहन्छ गल्ती गरेपछि, मैले यति पाप गरेको छु, अज्ञान कालमा पनि मन खान्छ भने ज्ञान मार्गमा मन नखाने त कुरै छैन। ज्ञान भनेको त उज्यालो प्रकाश छ्याक्क देखिन्छ नि, ऐना हो नि, दर्पण हो। त्यसैले बाबा भन्नुहुन्छ मरेपछि फेरि पश्चाताप गर्छन्। के गर्छन्? आत्मा त अजर अमर अविनाशी छ हैन, मन त जीवित छँदा नै मन खाइरहन्छ, अनि मरेपछि पनि त्यो आत्मालाई शान्ति हुँदैन, भट्किन्छ, पश्चाताप हुन्छ, मैले बहुत ठुलो गल्ती गरेँ भनेर। फेरि अन्त्यमा सबै पाप सामुन्ने आउँछन्। के भन्नुभयो? अन्तिममा आत्मा निकाल्ने बेलामा सबै गरेको गल्तीहरू, ती पापहरू सामुन्ने आउँछन्। त्यसैले त यमदूत आयो, के के आयो, के के देखेर डराउँछ नि, आफूले गरेको सबै गल्तीहरू, त्यो गरेको पाप कर्महरू जसले गरेको छ नि त्यो अगाडि आएको, अनि त्यो रूपमा उसले देख्छ र डराउँछ, बहुत ठुलो उसलाई पछुतो हुन्छ। त बाबा भन्दै हुनुहुन्छ सामुन्ने आउँछन्, गर्भ जेलमा गयो तुरुन्तै सजाय सुरु हुन्छ, अन्त्यमा याद अवश्य आउँछ। त्यसैले अहिले बाबा भन्नुहुन्छ तिमीले त पश्चाताप गर्नु छैन, तिमीले पाप नगर, जेल बर्ड हुन्छ नि, तिमी पनि बन्धनमा परेको चरा थियो, हिजो पिंजडाको चरा, बन्धनमा परेको चरा थियो, अहिले बाबाले गर्भ जेलको सजायबाट छुटाउनुहुन्छ, भन्नुहुन्छ म बाबालाई याद गर्यौ भने पापको सजायबाट छुट्नेछौ, तिमी पावन बन्छौ। यदि फेरि गिर्यौ भने धेरै चोट लाग्छ। के भन्नुभयो?
फेरि बाबाको बच्चा बनेर पनि सबै कुराको ज्ञाता ज्ञान प्राप्त गरेर पनि रङ राइटको थाहा भएर पनि रङको तरफ गयो, नचाहिँदो काम गर्यो, गिर्यो, खराब काम गर्यो भने बाबाले के भन्नुभयो? चढे त चाखे वैकुण्ठ रस, स्वर्गको रस, गिरे त चकनाचुर, धेरै चोट लाग्छ। अशुद्ध अहंकार हो पहिलो, अशुद्ध अहंकार हो पहिलो नम्बर 1। फेरि हो काम, फेरि क्रोध। काम महाशत्रु हो, यसले तिमीलाई आदि मध्य अन्त दुःख दिँदै आएको छ। तिमीले आदि मध्य अन्त सुखको लागि पुरुषार्थ गर्छौ, त्यसैले पुरा पुरुषार्थ गर्नुपर्छ। भन्छन् सबेरै बिउजिन सक्दिन, त्यसो हो भने त उच्च पद पनि पाउन सक्दैनौ, दास दासी बन्नुपर्छ। बिहान मेरो आँखै खुल्दैन, उठ्ने त इच्छा थियो तर के गर्ने, निन्द्रै खुल्दैन, आँखै बिउजिनै सक्दिनँ, उठ्नै सक्दिनँ भनेर सुतिरहन्छ। भने बाबाले भन्नु ठिक छ, तिमी बिउजिन सक्दैनौ, उठ्न सक्दैनौ, बिहान उठेर बाबालाई याद गर्न सक्दैनौ भने तिम्रो पद पनि त उच्च पाउन सक्दैनौ, पद पनि त कम हुन्छ। गएर फेरि सतयुगमा जान त जान्छौ, तर गएर राजगद्दी राजा पद पाउनुको बदलामा राजा रानीको सेवा गर्ने दास दासी बन्छौ भन्नुभयो बाबाले। जैसा गर्ने वैसा भर्ने, जति गर्यो त्यति पाउने हो। त्यहाँ कुनै गोबर आदि सफाई गर्नु पर्दैन। दास दासी भन्दैमा गोबर आदि सफाई गर्नु, गोबर र त्यहाँ हैन गर्नु पर्दैन, मेतर हुँदैनन्। अहिले पनि बेलायतमा नोकर आदि राख्दैनन्, आफै सफाई हुन्छ। त्यहाँ त फोहोर हुँदैन, बाँकी चण्डाल दास दासी आदि हुन्छन्। के हुन्छन् भन्नुभयो सतयुगमा? चण्डाल अनि दास दासी आदि हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई सबै रहस्य सम्झाउनुहुन्छ। तिम्रो बुद्धिमा सारा राजधानी छ, तिमीले ड्रामालाई बुझेका छौ। सबैभन्दा पहिला मुख्य रूपमा यो चक्रलाई सम्झाउनु छ। अहिले उद्घाटनको लागि गभर्नर आदिलाई बोलाउँछन्। त्यसैले तिमी बच्चाहरूलाई निर्देशन मिल्छ, उद्घाटन गर्नुभन्दा पहिला तिनीहरूलाई केही सम्झाऊ। भारतवर्ष श्रेष्ठचारी थियो, अहिले फेरि भ्रष्टाचारी बनिरहेको छ। यहाँका पूज्य देवी देवताहरू नै फेरि पुजारी मनुष्य बनेका छन्। सतयुगी देवी देवताहरू नै पूज्य फेरि अहिले कलियुगमा के बने? पुजारी मनुष्य बनेका छन्। यो अवश्य सम्झाउनु पर्छ। जसले गर्दा ऊ स्वयंले पनि भनोस्, यिनीहरूले सृष्टि चक्रको रहस्य सम्झाउँछन्। जसले यसलाई जान्दछ उसलाई त्रिकालदर्शी भनिन्छ। मनुष्य भएर यदि ड्रामालाई जानेनन् भने बाँकी के कामको भयो? के भन्नुभयो बाबाले? मनुष्य भएर यदि ड्रामालाई नै जान्दैन भने त्यो के कामको भयो? यस्तो त धेरैले भन्छन्, बिकेको पवित्रता धेरै राम्रो छ। पवित्रता त सबैलाई राम्रो लाग्छ, बन्न पो गाह्रो छ त। र अरूको स्वच्छता त, शुद्धता, पवित्रता त धेरैलाई राम्रो लाग्छ। भन्न त भन्छन् यिनीहरूमा पवित्रता जबरजस्त छ, हैन? बाबा भन्नुहुन्छ सन्यासी पवित्र हुन्छन्, देवताहरू पवित्र हुन्छन्, तब त उनीहरूको अगाडि, पवित्रताको अगाडि शिर झुकाउँछन्, शिर झुकाउँछन् नि, होइन? तर यो कुरा अर्कै हो। पतित पावन एक परमात्मा नै हुन सक्नुहुन्छ। पतितबाट पावन बनाउने गुरु मनुष्य हुन सक्दैनन्। यो सम्झाउनु पर्छ। कृपया तपाईले यो कुरा बुझ्नुहोस् अनि तपाईको पद धेरै उच्च हुन्छ। सृष्टि पूज्यबाट पुजारी कसरी बनेको हो, देवी देवताले 84 जन्म कसरी लिन्छन्, यो सम्झाऊ। यो कुरा अवश्य सम्झाउनु छ। क्राइस्टभन्दा 3000 वर्ष पहिला मनुष्यहरू को थिए? क्राइस्टभन्दा 3000 वर्ष पहिला जो मनुष्यहरू देवी देवता थिए। हो, देवी देवता नै थिए। त्यसलाई सुखधाम हेभेन भन्छन्। त्यो स्वर्ग अहिले नर्क बनेको छ। देवी देवताको जमाना स्वर्ग अहिले नर्क बनेको छ। यो फेरि तिमीले बसेर सम्झायौ भने तिम्रो धेरै महिमा हुन्छ। पत्रकारहरूलाई पनि पार्टी दिनु छ। फेरि उनीहरूले आगो लगाए पनि वा पानी हाले पनि उनीहरूमाथि नै सारा निर्भर छ। यो त तिमी बच्चाहरूले जान्दछौ। युद्ध त हुनु नै छ। भारतमा रगतको नदी बग्नेछ। जहिले पनि यहीँबाटै रगतको नदी बग्दै आएको छ। हिन्दू मुसलमानको धेरै मारामार हुन्छ। अहिले विभाजन भएपछि कति मनुष्य बेघर भए, एकदम अलग अलग राजधानी भए। यो पनि ड्रामामा निश्चित छ। आपसमा लड्छन् र विभाजन हुन्छन्। पहिला हिन्दुस्तान पाकिस्तान अलग अलग कहाँ थियो र? भारतमा नै रगतको नदी बग्नु छ, त्यसपछि फेरि घिउको नदी बग्नेछ। परिणाम के हुन्छ? भारतमा नै रगतको नदी बग्नेछ। रगतको नदी बगेर रगत सिद्धिएपछि फेरि त्यही भारतमा के को नदी बग्नेछ? घिउको नदी बग्नेछ। परिणाम घिउको नदी जब बग्छ अनि परिणाम के हुन्छ? हजुर प्रसाद भाइजी, जब खुनको नदी सिद्धिएर जब खुन घिउमा परिवर्तन हुन्छ भने त्यसको परिणाम के हुन्छ? स्वर्ग हुन्छ। बाबा भन्नुहुन्छ परिणाम के हुन्छ? थोरै बच्छन्। यति धेरै जनसङ्ख्या हुन्छ, जनसङ्ख्या हुँदैन, थोरै बच्छन्। तिमी पाण्डव छौ गुप्त भेषमा। त्यसैले गभर्नरलाई पहिला परिचय दिनु छ। जसको पासमा गइन्छ पहिला उसको महिमा गरिन्छ, तर उसको लागि के लेखेको छ यो रहस्य तिमीलाई नै जान। उनीहरूले कहाँ सम्झन्छन् र यो मृग तृष्णा समान राज्य हो। ड्रामा अनुसार उनीहरूको पनि आफ्नो योजना बनि नै रहन्छ। महाभारतमा प्रलय भएको देखाउँछन्। अब महाप्रलय त हुँदैन। तिमी बच्चाहरूको मनमा सृष्टि चक्रको ज्ञान सदा गुन्जिरहनु पर्छ। पहिला त उनीहरूले सम्झिनु छ, यिनीहरूलाई शिक्षा दिनेवाला को हुनुहुँदो रहेछ। अनि सम्झन्छन् अवश्य हामी पनि त शिवका बच्चा हौँ, प्रजापिता ब्रह्माका पनि बच्चा हौँ। यो वंश वृक्ष हो। प्रजापिता ब्रह्मा हुन् आदि पिता, ग्रेट ग्रेट ग्रान्ड फादर। मनुष्य सृष्टिका महान त को भए? यो मनुष्य सृष्टिका, मनुष्य जगतका महान, सबैभन्दा उच्च श्रेष्ठ महान को भए? मनुष्य सृष्टिका, यो मनुष्य सृष्टिमा महान को छ? हामी बच्चाहरूको लागि को भए? हजुर, शिव बाबा त सारा सृष्टिको हुनु नै भयो, तर हामी मनुष्य आत्माहरूको महान को भए? ब्रह्मा बाबा। पक्र्नु भयो। मनुष्य सृष्टिका महान त ब्रह्मा भए, होइन? शिवलाई यस्तो भनिँदैन, उहाँलाई केवल पिता भनिन्छ। ग्रेट ग्रेट ग्रान्ड फादर यो पदवी भयो प्रजापिता ब्रह्माको। अवश्य ग्रान्ड फादर मान हजुरमा, हजुरआमा, अच्छा ग्रान्ड मदर मान हजुरआमा, ग्रेट चिल्ड्रेन मान नाति नातिनाहरू पनि होलान्। तिमी बच्चाहरूले यी सबै कुरा बुझाउनु पर्छ। शिव हुनुहुन्छ सबै आत्माहरूका पिता। ब्रह्माद्वारा सृष्टिको रचना गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रा फेरि कति जाति जाति जात जाति निस्कन्छन्। गभर्नरलाई बुझाउनु पर्छ, यस्तो प्रदर्शनी त कुना कुनामा गराउनु पर्छ। तपाईले प्रबन्ध गरिदिनुहोस्, हामीलाई त हेर 3 पाइला पृथ्वी पनि मिल्दैन, फेरि पनि हामी विश्वको मालिक बन्नेछौँ। तपाईले प्रबन्ध गरिदिनुभयो भने हामीले विश्वलाई स्वर्ग बनाउने सेवा गर्नेछौँ। ती गभर्नरले थोरै मात्र मद्दत दिए भने पनि उनलाई सबैले भन्न थाल्नेछन्, गभर्नर पनि ब्रह्मकुमार बन्छन्। छिट्टै बाबा प्रत्यक्ष भइहाल्नुहुन्छ, हैन? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि के भन्नुभयो?
बिहान बिहान सबेरे उठेर बडा प्यार से।
बिहान सबेरे उठेर बाबालाई बडो प्यारले याद गर्ने। नम्बर 1 सब्जेक्ट आज बाबाले यादमा दिनुभयो, बाबाको यादमा। किनकि बाबाको यादबाट नै विकर्म विनाश हुन्छ, बाबाको यादबाट नै आत्मा पवित्र बन्छ, बाबाको यादबाट नै आत्मा सौभाग्यशाली बन्छ, बाबाको यादबाट नै आत्माले मुक्ति र जीवन मुक्तिलाई प्राप्त गर्न सक्छ। याद नगरिकन आत्मा विश्वको मालिक बन्न सक्दैन। त्यसैले आज बाबाले विशेष गरेर त्यो याद पनि बाबाले भन्नुभयो अमृत बेला जति बाबालाई याद गर्छौँ त्यति नै एक बाबाको नै याद रहन्छ र निन्द्राजित पनि बन्न सक्छौँ। जबसम्म निन्द्राजित बन्दैनौँ हैन, तब आत्मा प्योर बन्दैन, एक बाबाको याद रहँदैन। सुतिराख्यो भने त कहाँ बाबाको याद, कहाँ बाबाको ज्ञान बुद्धिमा बस्छ। बाबा भन्नुहुन्छ जिन सोया तिन खोया, गुमाउनु हो। त्यसैले बाबाले गुमाउनेको बेला होइन, यो कमाउनेको बेला हो, भाग्य बनाउनेको बेला हो। त्यसैले जाग, उठ, अमृत बेला मुहुर्तको बेलामा बाबालाई याद गर्नेको अभ्यासलाई बढाऊ। यो बाबाले आज विशेष भन्नुभयो। धारणाको लागि थियो पहिला पोइन्ट। कौडी जस्तो तन मन धन जे पनि छ, कौडी जस्तो तन मन धन जे पनि छ त्यसलाई बाबामा बलि चढाएर, त्यसलाई बाबामा बलि चढाएर फेरि निमित्त ट्रस्टी भएर सम्हाल्नु छ। फेरि निमित्त ट्रस्टी भएर सम्हाल्नु छ। ममत्व निकालिदिनु छ। ममत्व निकालिदिनु छ। दोस्रो पोइन्ट, सबेरै सबेरै उठेर बाबालाई प्यारसँग याद गर्नु छ। सबेरै सबेरै उठेर बाबालाई प्यारसँग याद गर्नु छ। ज्ञान बल एवं बुद्धि योग बलबाट, ज्ञान बल एवं बुद्धि योग बलबाट मायामाथि विजय प्राप्त गर्नु छ। मायामाथि विजय प्राप्त गर्नु छ। वरदान, दृष्टिद्वारा शक्ति लिने र शक्ति दिने महादानी वरदानी मूर्त भव। दृष्टिद्वारा शक्ति लिने र शक्ति दिने महादानी वरदानी मूर्त भव। विस्तार। पछि गएर जब वाणीद्वारा सेवा गर्ने समय वा परिस्थिति हुँदैन, तब वरदानी महादानी दृष्टिद्वारा नै शान्तिको शक्ति, प्रेम, सुख वा आनन्दको शक्तिको अनुभव गराउन सक्नेछौ।
जसरी जड मूर्तिहरूको सामुन्ने जाँदा फेस माना अनुहारद्वारा प्रकम्पन माना भाइब्रेसन मिल्छ, नयनबाट दिव्यताको अनुभूति हुन्छ। तिमीले चैतन्यमा यो सेवा गरेको हुनाले नै जड मूर्तिहरू बनेका छन्। त्यसैले दृष्टिद्वारा शक्ति लिने र दिने अभ्यास गर। दृष्टिको ठूलो महत्त्व छ। दृष्टिद्वारा बाबाबाट शक्ति लिने, लिएको शक्ति अरूलाई दिने, यो अभ्यास गर। तब महादानी वरदानी मूर्त बन्छ। तब महादानी वरदानी मूर्त बन्छौ। स्लोगन फिचर माना अनुहारमा सुख शान्ति र खुसीको झलक भयो भने, अनुहारमा सुख शान्ति र खुसीको झलक भयो भने अनेक आत्माहरूको फ्युचर माना भविष्य श्रेष्ठ बनाउन सक्छ। आज बाबुले स्लोगन भन्नुभयो, हाम्रो अनुहारमा सुख शान्ति र खुसीको झलक भयो भने अनेक आत्माहरूको फ्युचर भविष्य श्रेष्ठ बनाउन सक्छ। बाबा भन्नुहुन्छ फिचर नै फ्युचर हो, अहिलेको तिम्रो फिचर यो चेहरा नै भविष्य हो भन्नुहुन्छ, हैन? त्यसैले यो चेहरालाई सदैव कस्तो बनाउनु पर्दो रहेछ? सुख शान्ति अनि खुसीको झलक झल्किराखोस्, हैन? यस्तो चेहरा, यस खुसी सुख शान्ति तब हुन सक्छ जब कसरी यो अवस्था बन्न सक्छ? सदा सुखी, सदा शान्ति, सदा खुसी, यो कसरी हुन सक्छ? आधार के हो? एउटै आधार छ हामी ब्राह्मण बच्चाहरूको लागि, के होला?
ज्ञान
बाबाको याद, बाबाको छत्र छाया, बाबाले दिएको ज्ञान, यो बाबाले दिएको मार्गदर्शन, ज्ञान र ध्यानको ब्यालेन्स रहने बित्तिकै, सदा यो स्मृति स्मरण रहने बित्तिकै सदैव के हुन्छ? खुसी, शान्ति, हैन, सुखको अनुभूति भइरहन्छ। बाबाले त साह्रो ड्रामाको पनि ज्ञान दिनुभयो, आत्माको पनि ज्ञान दिनुभयो। बाबा सबै ज्ञान, ड्रामा जो छ राम्रो सबै कल्याण, यो सब बाबाले सत्यको ज्ञान दिनुभयो नि। यो कुरा स्मृति रहने बित्तिकै खुसी भइन्छ, सुखी भइन्छ। भुल्ने बित्तिकै फेरि आउँछ परिस्थिति अनि हाय हाय भइहाल्छ, खुसी पनि खतम, सुख पनि खतम, शान्ति पनि खतम, अनि अशान्तिमा परिवर्तन हुन्छ। अनि फेरि अनेक आत्माहरूको फ्युचर भविष्य श्रेष्ठ बनाउन सक्छ? सक्छ? सक्दैन। त्यसैले यहाँ त बाबाले आफ्नो पनि कल्याण गर, आफ्नो भविष्य नै उच्च बनाऊ, अनि अरूको पनि बनाऊ, विश्वको आत्माहरूको उच्च बनाउन जिम्मा बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ। साथियों, मिठे बच्चे, यादमा रहने यस्तो अभ्यास गर जसबाट अन्त्यमा एक बाबा सिवाय अरू कोही याद नआओस्। ओम शान्ति।